खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद।
भोलिको नेपाल बन्द सफल पारौँ,
सफल पारौँ, सफल पारौँ। खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
होसियार, होसियार, होसियार।
राष्ट्रिय स्वाधीनता जिन्दाबाद, राष्ट्रिय स्वाधीनता जिन्दाबाद। धम्की धमास मान्दैनौँ।
गाडी जानु
एमसीसी खारेज गर, दलालहरू खबरदार, दलालहरू खबरदार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। जिन्दाबाद, संयुक्त जनआन्दोलन जिन्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। धम्की धमास मान्दैनौँ, धम्की धमास मान्दैनौँ। धम्की। संयुक्त जनआन्दोलन जिन्दाबाद। देशभक्त शक्तिहरू एक हौँ। संयुक्त जनआन्दोलन जिन्दाबाद। दलालहरू खबरदार, दलालहरू खबरदार।
विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशीका दलाल चम्चेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल खारेज गर, खारेज गर, खारेज गर। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। संयुक्त जनआन्दोलन जिन्दाबाद।
राष्ट्रिय स्वाधीनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमेरिका हस्तक्षेप बन्द गर। राष्ट्रघाती दलालहरू होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार, होसियार।
दलालहरू होसियार, होसियार।
मुर्दाबाद, मुर्दाबाद।
श्रद्धेय उपस्थित विभिन्न राजनीतिक दल, सङ्घ संस्था, सङ्गठन, व्यक्ति व्यक्तित्व, आदरणीय पत्रकार महोदय, उपस्थित सुरक्षाकर्मी, अहिले हामी राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर भनेर एउटा अभियानमा लागेका छौँ र तपाईहरुले धेरै आदरणीय वक्ताहरूको वक्तृत्व कला र क्षमतालाई हेरिसक्नु भएको छ र हिन्दीमा भन्छन् कहिलेकाहीँ मजबुन जान जाते हैं लिफाफा देखकर। हामी कति दल र कति सङ्गठनका साथीहरू छौँ र कति कहाँ कहाँ बसेर यो काम कार्यवाही हेरिराखेर सुनिराखेका छौँ। हाम्रो क्षमतालाई मूल्याङ्कन गर्ने हामी बाहिर पनि कोही छ भन्ने कुरा याद गर्नुपर्छ होला भन्ने मेरो निवेदन हो। मेरो कुरा तपाईहरुलाई तिक्त लाग्यो भने म खुसी हुनेछु। आदरणीय जनसमुदाय, यो नभनौँ बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। जनसमुदाय नभनौँ कसलाई भनौँ, जनसमुदाय भनौँ, यहाँ क्यामेराभन्दा बाहेक अर्को केही देखाएको छुइनँ मैले। एनिवे, के हो यो एमसीसी भनेको? अहिले सबै एमसीसी को विरोध गर्नुहुन्छ। मलाई अङ्ग्रेजी त्यसरी त आउँदैन, तपाईहरु धेरै जानकार विद्वत वर्ग हुनुहुन्छ भन्ने अनुमान गर्छु। Millennium Challenge Compact. Whom are you going to challenge? Whom are you going to challenge to the millennium? तपाई एमसीसी को नेपालीकरण गर्दा, यो समय के छ मलाई थाहा छैन भन्नु होला है। यो हामीले मिलेनियम च्यालेन्ज कम्प्याक्ट, यसलाई नेपालीमा भन्दा के भन्ने? शताब्दी चुनौतीको लागि सङ्घर्ष, सङ्गठन। यसै कारणले गर्दाखेरि हामीले यो शताब्दी सहस्राब्दी जे जे भनौँ, कोसँगका चुनौती छन् र हामी यो लड्दैछौँ, कोसँग लड्दैछौँ हामी? नेपालले कोसँगको चुनौतीलाई सामना गर्नका लागि यो सम्झौता आयो। चुनौती भनेको के? चुनौती भनेको युद्ध होइन। यस कारणले गर्दाखेरि अहिले नेपाललाई संसारमा, हालाकि डोनाल्ड लूले अस्ति माघ 27 गते यो देशका सत्ताधारी शक्तिहरूलाई, वर्तमान र भूतपूर्व सत्ताधारी शक्तिहरूलाई जे कारण र आधारका साथ उहाँले फोन गरेर भन्नुभयो, नेपालको त्यो स्वाधीनता सम्प्रभुता कहाँ गयो? तपाईहरुलाई याद रहोस् अथवा मलाई थाहा छैन भने तपाईहरु सम्झाइदिनुहोस्। मिलेनियम च्यालेन्ज कर्पोरेसनको दफा 1 मा नेपालको सुशासन, आर्थिक विकास र समृद्धिका लागि एमसीसीमा सहीछाप गर्यौं भनेको छ। नेपालको सुशासनका लागि तपाई अमेरिकी कम्पनीसँग सहीछाप गर्नुहुन्छ भने नेपालको लोकतन्त्र, स्वाधीनता, सार्वभौम सत्ता कसले चलाउँछ? नेपालको सुशासन नेपाली जनताको अभिमतमा चल्ने हो कि होइन? यहाँ कोही वर्तमान सरकारका जिम्मेवार मान्छे हुनुहरू हुनुहुन्छ भने लगेर भन्नुहोला, गएको 77 भाद्र 19 गते, 78 भाद्र 19 गते तत्कालीन नेपालको कानुन मन्त्री, 2017 को अर्थमन्त्री र अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीमा रहेको एमसीसी को प्रयोग अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको छ। अमेरिकाको वर्तमान कानुन कति नेपाली जनतालाई थाहा छ? अमेरिकाको होइन, नेपालकै वर्तमान कानुन कतिजनालाई थाहा छ? र अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने लेखेको शब्दावलीले म शब्दहरू याद गर्नका लागि निवेदन गरिराखेको छु। यो व्यवस्थाले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, यो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुर्याउने यो राज्य प्रणाली, यो एमसीसी र यो सरकार, यो राष्ट्रघात होइन भने योभन्दा अर्को राष्ट्रघात के हुन्छ? नेपाली जनतालाई त्यसको जानकारी चाहियो। आदरणीय जनसमुदाय, एमसीसी को आर्टिकल 7 म तपाईहरुलाई निवेदन गर्दैछु। यो सम्झौता लागू भएपछि नेपालमा रहेका सम्पूर्ण नेपाली कानुनसँग बाज्यो भने सम्झौताको व्यवस्था खारेज लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। तपाईहरुले पनि एमसीसी दफा 7 पढे हुन्छ। त्यति मात्रै होइन, सन्धि ऐन 2047 को दफा 9 एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल जुरिस्प्रुडेन्सको कुरा छ, प्याक्टा सर्भान्डा। तपाईले अर्को मुलुकसँग सम्झौता गर्नुभयो भने नेपालमा मात्रै ल्याएर तपाईँ आफू खुसी त्यसलाई संशोधन गर्न सक्नुहुन्छ? कुनै मूल्यमा सक्नुहुन्न। त्यसैले आर्टिकल 7 ले के भन्यो भने यो सम्झौता लागू भएपछि सम्झौताको हकमा नेपालको कानुन खारेज हुन्छ र सम्झौता लागू हुन्छ। अनि मान्य सदस्यहरू, तपाईहरू सुन्नुहोला, तपाईहरूलाई यो संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईलाई भोट दिएर पठाएको हो। अनि नेपालको कानुन भनेको संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो भनेर संविधानमा लेखेपछि अब नेपालको सम्प्रभुतालाई विस्थापित गर्ने एमसीसीमा सही गर्ने तपाईलाई कानुनी, संवैधानिक, राजनीतिक, नैतिक के अधिकार छ? मलाई जवाफ दिनुहोस्, नेपाली जनतालाई जवाफ दिनुहोस्। विधिशास्त्रका ज्ञाता, राजनीतिक शास्त्रका दार्शनिक डाइसीले भनेका थिए, limitation of the sovereignty of parliament, सम्प्रभुताको सीमितताको सिद्धान्त। तपाईलाई नेपालको सम्प्रभुतालाई सीमित गर्ने, जसरी अहिले डोनाल्ड लूले भन्नुभयो, म तपाईहरूलाई एक वर्ष अगाडि अमेरिकामा निर्वाचित भएर आउनुभएको, भर्खरै निर्वाचित हुनुभएको राष्ट्रपति जो बाइडेनले परराष्ट्र सम्बन्धी मामिलामा भन्नुभयो, उहाँले के भन्नुभयो? चीनसँगको प्रतिस्पर्धामा हामी अगाडि आउनका लागि संसारका लोकतान्त्रिक देशहरूसँग सहकार्य गर्ने, त्यसको लागि एमसीसी जस्तो कुरा लेटर अफ एक्सचेन्जको रूपमा मात्रै पनि भए पनि पारित गर्नुपर्छ भनेर जो बाइडेनले भनेको वर्ष दिन पुग्दा नपुग्दा आज डोनाल्ड लूले यो देशका मन्त्री, प्रधानमन्त्री र पार्टीका नेतालाई थर्काए, एमसीसी पास गर्छौ भने गर, गर्दैनौ भने तिमीहरू चाइनिज सुरक्षा नीति चाइनिजको अन्तर्गत छौँ भनेपछि यो सुरक्षा आइपिएस अन्तर्गत इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको सम्झौता रहेछ अथवा यो आर्थिक सहयोग रहेछ, यति भन्दा कुरा बुझिँदैन। अब अहिले भर्खरै 29 सेप्टेम्बरमा लेखेको चिठी पुष्पकमल दाहालजी भन्नुहुन्छ, फातेमा सुमारलाई पाउ पस्रेर, शेरबहादुर देउवाजी पाउ पस्रेर, त्यो चिठीको प्रकरण नम्बर 3 तपाईहरुले पनि पढ्नुभयो होला। म शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापति भन्नुभयो। उहाँले त्यो चिठीमा नेपाली काङ्ग्रेसको सभापति किन लेख्नुभयो? किनभने नेपाली काङ्ग्रेसको सभापति म, प्रधानमन्त्री म, सरकार मात्रै होइन, मेरो पार्टी पनि एमसीसी सम्झौता समर्थन गर्न तयार छ भनेर लेख्या हो। तर 28 गतेको नेपाली काङ्ग्रेसको बैठकमा शेखर कोइरालाजीले त भन्नुभयो एमसीसी को बारेमा विचार विमर्श गर्नुपर्छ भनेपछि त्यो नेपाली काङ्ग्रेसको चिठी रहेछ कि पार्टीको नाउँमा धोकाधडी रहेछ, थाहा भयो कि भएन? त्यसै गरेर पुष्पकमल दाहालजी तपाईँले पनि चिठी लेख्नुभयो र तपाईँले के भन्नुभयो भने नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा सरकार सञ्चालनको प्रमुख घटक भन्नुभयो। अनि यो देशमा एउटा देशमा कतिवटा प्रधानमन्त्री छन्? शेरबहादुर देउवा र पुष्पकमल दाहालले एउटै हैसियतमा चिठी लेख्छन् भने यो देशको भूमिगत सरकार र साम्राज्य अमेरिकाको इच्छा बमोजिम चलाएको हो होइन भने अहिले तपाईँका देव गुरुङ लगायतका पात्रहरूले एमसीसी को बारेमा जे भनिराखेका छन्, भर्खरै निर्वाचन घोषणा भएको छ, हेर्नुहोस्, कहूँ तो मामरी जाए, नै कहूँ तो बाप कुत्ता काट खाए। तपाईँ एमसीसी पास गर्नुहोस्, नेपाली जनता त्यसको विरुद्धमा छ, स्थानीय चुनावमा तपाईँ जोकर हुनुहुन्छ। होइन, तपाईँ एमसीसी पास नगर्नुहोस्, अमेरिकाले तपाईँलाई सुलेमानी बनाउँछ, आफू चिठी लेखेर बस्नु भएको छ। अनि तपाईँ सर्वोच्च अदालतले तपाईँलाई जुन परमादेशको आधारमा सरकार बनायो, मेरी बिल्ली मुझेसी म्याउ, पालो तालो नाति नाति त मै माथि, मैले सरकार बनाइदिए, मैले महाभियोग लिएर आउनु भएको छ, तपाईँलाई एमसीसीले निल आँटिसक्यो। यो कुरा नेपाली जनताले यो अर्थमा बुझेनन् भने ल धन्यवाद, धन्यवाद।
छट्याउनु होला मित्र, समय सकिन लाग्यो। धन्यवाद विष्णु भट्टराईजीले महत्त्वपूर्ण विषय विरोधी यहाँको स्थानीय अभियन्ता हुनुहुन्छ। त्यसै गरी सुभाष राज काफले जनसमाजवादी पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ र अन्त्यमा नेकपा मालेका महासचिव सीपी मैनालीले आफ्नै विषयवस्तुहरू राख्नुहुनेछ र भावना विद्रोही कमरेडलाई आफ्नो महत्त्वपूर्ण विषयवस्तुहरू छोटो समयमा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उदुसर कमरेड। यस सभाका सभानायक कमरेड, मञ्चमा उपस्थित विभिन्न एमसीसी खारेजी अभियानका राजनीतिक घटकहरू, राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ सङ्गठन सङ्घ संस्थाहरू र अगाडि छरिएर रहनुभएका हाम्रो आन्दोलनमा आन्दोलनरत मित्रहरू, सञ्चारकर्मी मित्रहरू, देशभक्त सञ्चारकर्मी साथीहरू जो हिजोदेखिको हाम्रो चाहिँ राष्ट्रभक्ति आन्दोलनमा ओतप्रोत भएर चाहिँ हाम्रो आन्दोलनमा चाहिँ कलम र क्यामेरा लिएर चाहिँ तपाईँहरू चाहिँ हाम्रो राष्ट्र मुक्ति आन्दोलनमा साथ दिनुभएको छ, जोडिरहनु भएको छ। सबै राष्ट्रचिन्तक, देशभक्त, न्यायप्रेमी आदरणीय चाहिँ जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र संयुक्त जनआन्दोलनको तर्फबाट क्रान्तिकारी सङ्ग्रामी लाल अभिवादन, राष्ट्रवादको न्यानो अभिवादन। आदरणीय जनसमुदायहरू, आदरणीय देशभक्त न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज यो देश एउटा चाहिँ कथित एमसीसी भाइरसको नाममा, कथित एमसीसी प्रोजेक्टको नाममा यो देशलाई अमेरिकाको प्रान्त बनाउने अनि हाम्रो देशलाई औपनिवेशिक बनाउने जुन एउटा प्रपञ्च के अरे चाहिँ रचिरहेको छ, यो अत्यन्त घोर निन्दनीय छ, यो अत्यन्त घोर भण्डाफोर योग्य छ।
पैसाको ललिपप देखाएर, एउटा अमेरिकी डलरको चाहिँ ललिपप देखाएर यहाँ एमसिसी भित्र्याउन खोजिरहेको छ, एमसिसी पारित गर्न खोजिरहेको छ। खबरदार नेपाली शासकहरू, यदि एमसिसी भित्रियो भनेदेखि, एमसिसी पारित भयो भनेदेखि त्यो एमसिसीबाट आउने पैसा भनेको कथित अहिलेसम्मका एमसिसी दलालहरूको खल्तीमा मात्रै जान्छ, नेपालको विकासमा त्यो लागू हुनेवाला छैन अनि नेपाली जनताको हितमा त्यो लागू हुनेवाला छैन र नेपाललाई पूर्णतः चाहिँ अमेरिकाको प्रान्त बनाउन के अरे चाहिँ प्रान्त बन्ने छ। र मूलतः यो एमसिसी पारित भएपछि यो देशका चाहिँ बौद्धिक वर्गहरू एमसिसी भन्दा माथि रहन पाउने छैनन्। यो देशका प्रहरी दाजुभाइहरू चाहिँ एमसिसी को कानुनले चाहिँ यो देशका चाहिँ प्रहरी दाजुभाइहरूलाई चाहिँ मात गर्नेवाला छैन। यो देशका चाहिँ सेना चाहिँ एमसिसी के अरे चाहिँ एमसिसी को कानुनबाट परिचालित हुनेछन्। यो देशका चाहिँ यो देश मूलतः चाहिँ यो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हाम्रो देशको संविधान भन्दा एमसिसी माथि रहनेछ र एमसिसी पारित भएपछि यो देश अमेरिकाको समानान्तर सरकार बन्नेछ। तसर्थ यो यस्तो अमेरिकी कथित भाइरसलाई अथवा एमसिसी जस्तो कथित भाइरसलाई हामी कुनै पनि हालतमा पारित हुन दिनेवाला छैनौँ। आदरणीय न्यायप्रेमी देशभक्त दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, हिजो तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, उहाँ प्रधानमन्त्रीलाई चाहिँ ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि उहाँले एग्रिमेन्ट गरेको एमसिसी, हामी मूलत एमसिसीलाई पारित गर्न मात्र नदिने होइन कि हिजोको एमसिसीलाई पनि हिजो एग्रिमेन्ट गरेको एमसिसीसम्म चाहिँ हामी चाहिँ खारेज गर्न चाहन्छौँ। खबरदार तत्कालीन दलाल र अहिलेका बहालवाला शासक दलालहरू हो, हिजोको एग्रिमेन्टसम्म चाहिँ खारेज गर, एमसिसी पारित हुन पारित त दिवा सपना पनि नदेखा। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हिजो 3 वर्ष अगाडिदेखि हामीले एमसिसी खारेजी अभियान लिएर चाहिँ एमसिसी खारेज होस् भनेर त्यो खालको चाहिँ देशभक्ति आन्दोलनमा ओतप्रोत भएर हामी चाहिँ देशभक्ति आन्दोलन लडिरहँदाखेरि गरिरहँदाखेरि हामी अहिले यो देशका चाहिँ सत्तासीन, हिजोका सत्तासीन र आजका सत्तासीन टाउकेहरू, सत्तासीन शासकहरूलाई चाहिँ भेट्ने विरोध पत्र दिने दौरानमा हामीले तत्कालीन प्रधानमन्त्री प्रचण्ड अनि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले विरोध पत्र दिने त्यो खालको योजना गऱ्यौँ। त्यो प्लानिङ अनुसार, त्यो योजना अनुसार तपाईँको शेरबहादुर देउवा बहालवाला प्रधानमन्त्रीले र तत्कालीन प्रधानमन्त्री प्रचण्डले हाम्रो देशभक्ति आन्दोलनमा हामी जसरी ओतप्रोत भएर लागेका छौँ, हामीलाई उहाँहरूले समयसम्म दिनु भएन। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो ज्ञापन पत्र लिएर चाहिँ हाम्रो आन्दोलनलाई उहाँले चाहिँ मौन समर्थन गर्नुभएको छ। हाम्रो आन्दोलनलाई उहाँले चाहिँ मौन एकबद्धता जनाउनु भएको छ। तपाईँहरूको अभियान ठिक हो, तपाईँहरू ठिक ढङ्गले लागिरहनु भएको छ, यो एमसिसी ठिक छैन भन्ने उहाँको चाहिँ अभिप्राय देखिएको छ। हामीले उहाँको चाहिँ फेस रिडिङ, उहाँको साइकोलोजी, जे होस् उहाँको प्रतिक्रिया हामीले त्यसरी पाएका छौँ। र आदरणीय जनसमुदाय, यो दुनियाँ काहीँ काहीँ नभएको एमसिसीको के अरे चाहिँ प्रोजेक्ट, यो काहीँ दुनियाँमा चाहिँ नटिकेको एमसिसी भाइरस हाम्रो देशमा टिकाउन खोजिरहेछ, हाम्रो देशमा ल्याउन खोजिरहेछ। विश्वमा कुनै देशमा सफल नभएको एमसिसी, विश्वमा कुनै देशमा भियतनामी जनताले सम्म एमसिसीलाई चाहिँ लखेटेर चाहिँ फिर्ता गरेको स्थिति छ, लात हानेको स्थिति छ। यस्तो स्थितिमा हाम्रो देशमा भित्र्याउन खोजिरहेको छ। कारण के भन्दाखेरि हाम्रो देशका युरेनियम पदार्थ, प्राकृतिक जल सम्पदा अनि यहाँका चाहिँ जल जमिन जडीबुटीमा आँखा लाएर अनि नेपाली जनताको चाहिँ आत्मा स्वाधीनता, आत्मनिर्भरतामाथि हस्तक्षेप गरेर खेलेर आज चाहिँ हामी जुन आम नेपाली जनतालाई चाहिँ हेप्न खोजिरहेको छ। खबरदार अमेरिकी शासकहरू हो, खबरदार अमेरिकी साम्राज्यवाद, हाम्रो नेपाली आमापट्टि गिद्धे नजर नलाऊ, हाम्रो नेपाली आमाको अस्मितामा खेलवाड गर्न नखोज। र नेपाली शासकहरूले पनि तिमीहरूको सत्ता सौदाबाजीमा, तिमीहरू सधैँ सत्तामा टिकिरहने बहानामा, तिमीहरू सधैँ सत्ता सौदाबाजी गर्ने बहानामा, सधैँ सत्तामा रमाइरहने लुटको स्वर्ग मचाउने जनताले तिमीहरू एमसीसी दलालहरूलाई, तिमीहरू सत्तासीन शासकहरूलाई यदि एमसीसी पारित गर्यौ भनेदेखि, हिजोको एग्रिमेन्ट खारेज गरेनौ भनेदेखि आम नेपाली जनताले नेपाली आमाको बलात्कृत, नेपाली आमाको बलात्कारी भनेर तिमीहरूलाई चाहिँ दर्ज गर्नेछन्, नामाकरण गर्नेछन्। त्यसैले आदरणीय जनसमुदायहरू, हाम्रो यो आम देशभक्त राष्ट्रवादी आन्दोलनमा तपाईँहरूले सदैव साथ दिनुहोस्। हामी कसरी हुन्छ, कुनै पनि हालतमा हुन्छ, यो एमसीसी खारेज मात्रै गर्दैनौँ कि हिजोको एग्रिमेन्टसम्म खारेज गरेर छाड्छौँ। यस्तो पनि कहीँ हुन्छ? तपाईँको देशको चाहिँ हाम्रो देशको कानुनभन्दा माथि रहने भनेपछि आदरणीय जनसमुदायहरू, तपाईँहरू हाम्रो आन्दोलनमा सदैव साथ दिनुहोस्।
कमरेड छुट्याउनु होला, समय सकियो।
हामी आन्दोलनमा सदैव चाहिँ हातैमालो गर्दैछौँ र हाम्रो त्यति मात्रै होइन चाहिँ एमसीसी खारेजीको मात्रै कुरा होइन कि तपाईँको चाहिँ हिजो एमसीसी खारेजीको मात्रै कुरा होइन कि हिजो पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा भएको हाम्रो विशाल ग्रेटर नेपाललाई विशाल ग्रेटर नेपाल चाहिँ के अरे चाहिँ घाँटीमा पासो लाएर चाहिँ खुला मञ्चमा झुन्ड्याउने उद्घोष यहीँबाट गर्दछौँ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। हस् त, पुनः